किसानको बक्यौता अझै भुक्तानी भएन, तत्काल भुक्तानी नगरे कडा सङ्घर्ष थाल्ने 6 किसान संगठनको चेतावनी। चाडपर्वमा उपभोक्तालाई सहुलियत दिन 3 करोड 25 लाख विनियोजन। सहुलियत पसलमा दिँदै आएको छुट कार्यक्रमले यस वर्ष पनि निरन्तरता पाउने। लकडाउनले चिनिया व्यापारी नआउँदा रुद्राक्षको कारोबार ठप्प। लाखौं खर्च गरेर उत्पादन गरेको रुद्राक्ष नबिक्दा किसान थप निराश। उत्पादन गरेको बर्खे आलु कुहिन थालेसँगै बागलुङका किसान चिन्तित। शीत भण्डार स्थापना नहुँदा वर्षेनी उस्तै समस्या झेल्दै।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नमस्कार, कृषि खबरमा यहाँलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। देशका 6 किसान संगठनले सरकारलाई उखु किसानहरूले पाउनुपर्ने भुक्तानी र अनुदान रकम तत्काल भुक्तान गर्न माग गरेका छन्। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै ती संगठनहरूले बेइमानी नगरी उखु किसानहरूले चिनी मिललाई बेचेको उखुको भुक्तानी तथा सरकारले दिनुपर्ने तोकिएको अनुदान रकम तत्काल भुक्तानी गरी उखु किसानहरूको समस्या समाधान गर्न नेपाल सरकारसँग माग गरेको हो। आफ्ना मागहरू पूरा नभए उखु किसानको रकम नतिर्ने चिनी मिल, व्यापारी र तिनको संरक्षण गर्ने सरकारको विरुद्ध कडा सङ्घर्षमा उत्रने उनीहरूले चेतावनी दिएका छन्। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका अध्यक्ष चित्रबहादुर श्रेष्ठ, अखिल नेपाल किसान महासंघका महासचिव बलराम बास्कोटा, अखिल नेपाल किसान महासंघ अफाका अध्यक्ष भैरव रेग्मी, अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष सीताराम तामाङ, अखिल नेपाल किसान युनियन अध्यक्ष लोकनारायण सुवेदी र अखिल नेपाल प्रगतिशील किसान संघका इन्चार्ज कृष्ण राणाद्वारा हस्ताक्षरित वक्तव्यमा बेचिएको वस्तुको वर्षौंसम्म भुक्तानी समेत प्राप्त गर्न नसक्नुले किसानहरूको थप शोषण मात्र नभई उनीहरूका दुःख र घाउमाथि निरन्तर नुनचुक थप्ने काम हुँदै आएको दावी गरिएको छ। साथै उखु उत्पादक किसानहरूले आफ्नो मेहनतबाट उत्पादित वस्तु चिनी मिल तथा अन्य व्यापारीहरूलाई बिक्री वितरण गरिसकेपछि पनि वर्षौंदेखि आफूले पाउनुपर्ने रकम प्राप्त गर्न नसक्नु कृषि र किसानका लागि दुःखद कुरा भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले उखु किसानको सम्पूर्ण बक्यौता भुक्तानी गरेको भनी दावी गरिरहँदा उक्त किसानले अझै करोडौं रकम प्राप्त नगरेको गुनासो गरेका छन्। सरकारले चाडपर्वमा उपभोक्तालाई अत्यावश्यक खाद्य वस्तुमा सहुलियत दिने उद्देश्यले यस वर्षका लागि 3 करोड 25 लाख रुपैयाँ छुट्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दशैं, तिहार, छठ लगायतका चाडपर्वमा उपभोक्तालाई सहुलियत दिने उद्देश्यले उक्त रकम छुट्याएको हो। चाडपर्वमा उपभोक्तालाई सहुलियत दिने कार्यक्रम अघिल्ला वर्षहरूकै निरन्तरता रहेको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्ष 78-79 को बजेट पनि अघिल्लो वर्षकै बराबर छुट्याइएको मन्त्रालयले जनाएको छ। आपूर्ति मन्त्रालयले सहुलियत मूल्य पसल सञ्चालन गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखेर खाद्य वस्तुमा छुट दिने गरी बजेट छुट्याउँदै आएको छ। मन्त्रालयको समन्वयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत उपभोक्तालाई चाडपर्वमा सहुलियत मूल्य पसलबाट सस्तोमा खाद्य वस्तु बिक्रीको व्यवस्था हुँदै आएको छ। मन्त्रालयका अनुसार खाद्य कम्पनीका लागि 1 करोड 75 लाख र कर्पोरेसनका लागि 1 करोड 50 लाख रुपियाँ रकम छुट्याइएको छ। दशैंदेखि छठसम्म सहुलियत पसल सञ्चालन गरेर नुन, चिनी, चामल, दाल, तेल, गेडागुडीदेखि खसी बोका च्याङ्रा समेत विशेष छुटमा बिक्री गर्ने गरिएको छ।
खाद्य कम्पनी र कर्पोरेसनले आफ्नो बिक्री केन्द्रबाट छुट मूल्यमा खाद्यान्न बिक्री गर्ने र त्यसको रकम सरकारले भुक्तानी गर्ने गरेको छ। गत वर्षका चाडपर्वमा चामल, चिनी, नुन, गेडागुडीमा प्रति केजी 2 रुपियाँदेखि 10 रुपियाँसम्म छुट दिइएको थियो। खसी बोकामा जिउँदो प्रति केजी 50 रुपियाँसम्म छुट गरिएको थियो भने सरकारको निर्देशनमा खाद्य र कर्पोरेसनले छुट दिए पनि सरकारले त्यसको शोध भर्ना गर्न ढिलाइ गरेपछि 3 वर्ष अघिदेखि नै सहुलियत पसल सञ्चालन गर्नका लागि मन्त्रालयले बजेटमै कार्यक्रम समावेश गर्न थालेको हो। सरकारले चाडपर्वमा खाद्य वस्तुमा छुट दिने भनेर घोषणा गरे पनि संस्थालाई छुट दिएको रकम लिन धेरै समय लाग्ने गरेको छ।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सङ्खुवा सभाको प्रमुख आय आर्जनका रूपमा रहेको रुद्राक्ष व्यवसाय लकडाउनका कारण ठप्प भएको छ। वर्षेनी 3 अर्ब भन्दा बढीको आर्थिक कारोबार भइरहेको रुद्राक्ष चिनिया व्यापारी नआउँदा ठप्प भएको रुद्राक्ष व्यवसायी सङ्घले जनाएको छ। लकडाउनको अवधि अघि गाउँ गाउँमा छ्यापछ्याप्ती पुग्ने चिनिया व्यापारी यस वर्ष नदेखिँदा सयौंको संख्यामा रुद्राक्ष कृषक मारमा परेका हुन्। भएका खेतबारी रुद्राक्षका बोटले भरिएको तर व्यापार हुने कुनै सम्भावना नरहेको किसानको गुनासो छ। लाखौंको खर्च गरी कृषकले मलजल र औषधि खर्च गरेको तर व्यापार हुने कुनै लक्षण नदेखिँदा सङ्खुवासभा र भोजपुरका कृषक डुब्ने अवस्थामा पुगेको रुद्राक्ष व्यवसायी सङ्घले जनाएको छ। सङ्खुवासभा र भोजपुरमा वर्षेनी अर्बौंको रुद्राक्ष कारोबार हुँदै आएकोमा गत वर्ष लकडाउनले कारोबारमा घाटा खाएका किसानलाई यस वर्ष पनि समस्या परेको हो। रुद्राक्षको व्यापार व्यवसायमा लगानी गर्ने कृषक र ठेकेदार सुस्ताउँदा व्यापार व्यवसायमा समेत मन्दी आएको सङ्खुवासभा उद्योग वाणिज्य सङ्घले जनाएको छ। चिनिया व्यापारीहरू आउन थालेपछि भारतीय व्यापारीहरू पूर्ण रूपमा विस्थापित बनेको व्यवसायीको भनाइ छ। चिनिया व्यापारी प्रवेश गर्नु अघि भारतीय व्यापारीहरूले भारत हुँदै विश्व बजारमा रुद्राक्ष निर्यात गर्दै आएका थिए। बर्खे आलु कुहिन थालेपछि बागलुङका किसानमा चिन्ता थपिएको छ। राम्रो उत्पादन हुने भए पनि फलेको आलु बजार नपुर्याउँदै कुहिन थालेकाले उनीहरूमा चिन्ता बढेको हो। ताराखोला, भकुण्डे, जैमिनीको दमेक, काठेखोला गाउँपालिकाको धम्जा लगायत स्थानका आलु औसतभन्दा धेरै कुहिनाका साथै ढोरपाटन, निसीखोला र अन्य उच्च पहाडमा फलेको आलुमा समेत असर पर्न थालेको कृषि ज्ञान केन्द्रले जनाएको छ। शीत भण्डार नहुँदा बर्खे बालीमा क्षति बेहोर्नु परेको जैमिनीका किसानको गुनासो छ। प्रत्येक घरबाट कम्तीमा 30 मुरी आलु उब्जनी हुने गरेको छ। केही किसानले अन्नसँग आलु सटही गर्छन् भने केहीले आलु बिक्री गरेर अन्न भित्र्याउने गरेका छन्। वर्षा धेरै भएकाले आलुमा क्षति बेहोर्नु परेको ज्ञान केन्द्रले जनाएको छ। छाया पर्ने ठाउँमा राम्रोसँग सुकाएर मात्रै आलुको भण्डारण गर्दा क्षति हुने सम्भावना कम रहे पनि लगातारको वर्षाले समस्या पारेको किसानको गुनासो छ। अघिल्लो वर्ष डडुवा रोग लागेको आलुको बिउ लगाए कुहिन्छ भन्ने कुराको ख्याल किसानले नगरेकाले जिल्लाभर यस्तै समस्या देखिएको छ। आलु बालीमा भएको क्षतिका सम्बन्धमा जैमिनी नगरपालिकाको कृषि शाखाले चासो देखाएको छ। शीत भण्डारकै कारण आलु कुहिएको हो भन्न नसकिए पनि प्राविधिक त्रुटि भएको हुन सक्ने ज्ञान केन्द्रले जनाएको छ। पकेट क्षेत्रमा शीत भण्डार निर्माणका लागि प्रस्ताव पेश गरे पनि स्वीकृत नहुँदा शीत भण्डार कार्यक्रम प्रभावकारी बन्न सकेको छैन।
तर सङ्घ, प्रदेश र पालिकाको साझेदारीमा शीत भण्डार निर्माण गर्ने गरी प्रस्ताव तयार भएको ज्ञान केन्द्रले जनाएको छ। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.krishipatrika.com visit गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।